एकदम धनी हुनु, तर धनी भएर माइती कहिले पनि नबिर्सिनु।
तेल कम्ती भयो
तिमीहरू यति नै हो चेली माइती दुईजना दाजु बहिनी, हामी रहे पनि नरहे पनि तिमीहरूको एकदम सानो सम्बन्ध चाहिँ
भइहाल्यो।
एकदमै घनिष्ठ रहोस्। जहिले पनि दाजुलाई मान्नु, टाढो जति नै टाढो भयो भने दाजुलाई मान्नु आउनु, दाजुलाई जहिले पनि माया गर्नु, म जस्तो चाहिँ नहुनु।
खासमा चाहिँ लाउनु पर्ने टिका चाहिँ भुइँमा हो, तर
भुइँमा होइन हौ, निधारमा, निधारमा हो, भुइँमा होइन।
अब भोलि ठुलो,
होइन भुइँमा बसेर लाउनु पर्ने हो नि त।
म लाउँदैन कहिले।
भोलि ठुलो घर भएपछि भुइँ,
यो चाहिँ हो गाइस मटरको अचार भनौँ चटनी भनौँ, मेरो वान अफ my favourite, एकदम मिठो लाग्छ है। यहाँ छ कर्ची मर्ची हो कुखुराको। Then के छ यहाँ, then यो कुखुराकै मासु हो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन गाइस दसैँको टिका लाउने दिन भन्दै आजको भ्लग सुरु गरिरहेको छु है। र आजको भ्लग पनि एकदम छोटो बनाउने कोसिस गर्छु र प्लस इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु, किन भन्दाखेरि खासै केही हुँदैन आजको भ्लगमा। त्यही हो, एकदम स्पेसल डिसहरू देखाउँछु हजुरहरूलाई र टिका लगाएको देखाउँछु है, र हामीले कसरी टिका लाउँछौँ त्यो पनि देखाउँछु हजुरहरूलाई। र बहिनी चाहिँ आज फेरि अर्कै लुगा लाग्छ फेरि हो, अचम्म पारामा होइन नि।
हजुर।
नभए चाहिँ गाइस यसको नयाँ लुगा चाहिँ अर्कै थियो नि त हो। आज टिका लाउन्जेल चाहिँ लाउने रे, जुत्ता देखाउँदैछ त्यहाँ भनेपछि जुत्ता जुत्ता जुत्ता
कसको सेतो? ए मेरै सेतो, मेरै सेतो नि।
जुत्ता।
दामी कस्तो ह्यान्डसम थियो जस्तो
म मान्छे ह्यान्डसम गाइस होइन, ह्यान्डसम देख्नु रे लिनेको।
साँच्ची नराथ्यो भनेको आज चाहिँ ह्यान्डसम थियो।
यो दारी काट्नु क्या हो, कति लामो छ बेसी छ, ठिकै छ।
अँ ठिकै छ।
र भने चाहिँ गाइस फोटोसोटो खिचेर चाहिँ त्यहीँ चाहिँ टिका सिका लाउने काम गरौँ चाहिँ भनेको हो। बाबु नलाउनु जुत्ता
किन म अहिले लाउँदिनँ?
किन? सो गाइस नभए टिका लाउनुपर्छ है। सधैँ चाहिँ पल्लो रुममा लाउँथेँ, तर यो पालि चेन्ज भएछ हो। टिका लाउनु सधैँ पल्टी गरेर बस्नुपर्छ। खासमा चाहिँ लाउनु पर्ने टिका चाहिँ भुइँमा हो, तर
भुइँमा होइन हौ, निधारमा, निधारमा हो, भुइँमा होइन।
अब भोलि ठुलो,
होइन भुइँमा बसेर लाउनु पर्ने हो नि त।
म लाउँदैन कहिले।
भोलि ठुलो घर भएपछि भुइँ एउटा टिका लाउने रुम चाहिँ
घर ठुलो सानो हुँदैन, मान्छेको मन
मुनि मन हुनु
जग्गा हुनु पर्यो नि त, होइन हौ?
हुन्छ, ठुलो सानो हुँदैन।
मैले भन्न चाहेको ठुलो जग्गा भएपछि चाहिँ अब भुइँमा मजाले लाउन।
के तल त्यत्रो कोठा बनाएर छोडेको त्यतिकै छ त।
त्यही त अस्ति त्यही मान्नु पर्छ त।
अर्को सालदेखि आँगन लानु पऱ्यो।
नौ दुर्गा भवानीको प्रसादले गर्दाखेरि रोग कष्ट शान्ति होस्, चिताको आँटेको काम पुगोस्, राम्रो
ल
अलिक डाउन गर्छ।
होस्, तरक्की होस्, नराम्रो नजर नलागोस्, रोग दुख बिमार नलागोस्। यो दुर्गा माईको नौदुर्गा भवानीको प्रसादले गर्दाखेरि सधैँ राम्रो होस्, चिरञ्जीवी आयु होस् भनेको मान्नु एकदम हो। राम्रो हुनु, आफ्नो आफूभन्दा ठुलोलाई एकदम मान्ने गुन्ने गर्नु, मान्नु। अरूले केही भयो नराम्रो भयो भने पनि भन्यो भने पनि त्यो पैताला मुनि राखेर थिचेर आफ्नो कामलाई अगाडि बढाउनु।
चिनी लाउनु होइन, सानो भएर साँच्चै अप्ठ्यारो हुँदो रहेछ है।
रोग कष्ट शान्ति होस्, राम्रो पढ्नु,
के भयो ठुलो भयो नि त,
त्यही त पराउ टेबल ल्याउनु पर्ने रहेछ।
ज्ञानी हुनु, धन एकदम धनी हुनु, तर धनी भएर माइती कहिले पनि नबिर्सिनु।
तेल कम्ती भयो
तिमीहरू यति नै हो चेली माइती दुईजना दाजु बहिनी, हामी रहे पनि नरहे पनि तिमीहरूको एकदम सानो सम्बन्ध चाहिँ
भइहाल्यो।
एकदमै घनिष्ठ रहोस्। जहिले पनि दाजुलाई मान्नु, टाढो जति नै टाढो भयो भने दाजुलाई मान्नु आउनु, दाजुलाई जहिले पनि माया गर्नु, म जस्तो चाहिँ नहुनु।
अब भन नि तपाईँ पनि यसो आशीर्वाद, कहिलेकाहीँ तँलाई म तँ भन्छु, कहिलेकाहीँ तिमी भनेर बोलाउँछु भन्ने मम्मी।
राम्रो काम गरेर तिमी नराम्रो गरेर
कहाँ काम लाउँछु भने मम्मीले तिमीलाई भनेको काम बिगारेको सकिएको कुरै होइन है नि।
लु दाहिने कान कता अब यहाँ लाउने,
दाहिने देब्रे दाहिने किसिम सिबिदिने हुन्छ। सो गाइस टिका सिका नि लगाइयो है, सुनिहाल्नु होला
बाबा भाइलाई दिनु, बहिनीलाई मैले
यसो म पहिला यो लाउँ,
हजुरहरूले।
एउटा पुस्ने पनि राख्नुपर्ने छ है यहाँनिर चाहिँ, नभए नहुने रहेछ।
सो गाइस टिका नि लगाइसक्यो है, देख्नु होला हजुरले, हामीले मजाले टिका लगायौँ।
यो प्रसाद
ए फलफुल पनि रहेछ नि त फेरि हाम्रोमा त, स्पेसल हो नि त फेरि हाम्रोमा गाइस, हामीले पालाको।
बसौँ बाबा, हामी यता बसौँ, एकछिन बसौँ यहाँ।
ए तिमी खाउ
यहाँ भने सबैको दसैँ भाग गाइस देख्न सक्नुहुन्छ हजुरले हो। हाम्रो डगीहरूलाई पनि, हाम्रो डगीहरू छ यहाँ।
त्यो ल 3 4
त्यसलाई अर्कोलाई खोइ स्काई स्काई
खायो लिएर गयो त्यो।
खायो। र त्यो गाइस के के पाएको छ भनेर देखाउनु चाहिँ पाएन, यसमा देखाउँछ हजुरलाई। फर्स्टमा चाहिँ अब हामी गएर माथि टिका लगाइहाल्छौँ बडाहरूकोमा है, त्यहाँदेखि मात्रै देखाउँछौँ गाइस होइन। खाना त मैले खाएँ खाना, मम्मी र बाबाले खानु भएको छैन, किनभने माथि आमाको हातको टिका लगाएर मात्रै खानुहुन्छ नि खाना है।
होला। यो सेपमा बस्यो भने त राम्रो त हुन्छ त मान्छे। अन्त रात दिन बाहिर निक्लिन्छ होइन, भित्र बस्नु हो, अन्त सेतो हुन्छ।
बेला बेला त निस्किनु हुँदैछ होइन अन्त?
हजुर
बेला बेला त निस्किनु हुँदैछ होइन बाहिर?
हो, निक्ले पनि त अन्त बेसी जस्तो अब बाहिर फेरि डुल्दैन नि त हो।
हजुर।
अन्त त्यो भित्रै भित्रै गर्दा त घरको पनि अन्त सेप लाग्छ अरे, सेतो हुन्छ।
तर आमै मासु चाहिँ खानुपर्छ है।
हजुर। मासु अप्पै मासु त सिँगाइ भन्दैछु त।
अँ होइन, अलि लुती भएछ नि त, मैले अघि पनि भनेको थिएँ नि त, हेर्नु अन्त।
सिँगै सिँगै खाँदैछु नि अन्त।
अन्त
यस्तै हो भाइ, अब भन्दैछु त बढ्दो उमेरको अन्त यस्तो त हुन्छ त। सुन्नु भएन।
हो नि, त्यही त आमाले लैजाउँ साथी आज गफ गर्नु।
यसले बोकेर लान्छ अरे होइन?
अब एउटा डोको बनाउनु पर्यो।
डोकामा बोक्ने त अलि भएको छुइनँ नि।
त्यस्तो होइन, त्यस्तो होइन आमै,
बोक्नु सजिलोको लागि भनेको।
बोक्नु सजिलो हुन्छ नि त, तल घर पुऱ्याएर ठक्कै उकालो ल्याउनु
डढाला बोक्दा नि हुन्छ।
डरालोमा है।
त्यति दम बढेको छैन।
काखमै त होला होइन, कता हो, यता हो कि उता हो?
अँ दाहिने भेटेँ आमाले, अँ दाहिने।
ठुलो जसले पो हात लानु भएको छ त अघि।
दाजुले काम जित्नु भयो नि त।
लु लु दाजु, लु आशीर्वाद है दाजु, सन्त सुवितै हो। भाइ लु, ए भाइ सत्त है, सुविधा होस्।
खोकी लाग्यो अब चाहिँ,
हजुर।
चिसो लाग्यो,
अब चाहिँ खोकी लाग्यो।
ए के पर्थ्यो भाइ हो, यो दसैँको लिएको दिएकै त्यही फर्काउँदैछ।
यो चाहिँ उल्टा सिस्टम।
फर्काएको छुइनँ। जमारासँगै छ।
त्यही फर्का जस्तो छ भनेर। र फाइनली अहिले भन्छ हामी टिका लगाएर घर पनि आइसकेको छौँ है। देखिहाल्नु होला हल्का फुल्का रमाइलो भएको है। आमै हुनुहुन्छ नि त, 90 इयर्स पुग्नु भएको, आमैको हातको टिका लगाउनु गएको थियो हामी पनि चाहिँ टिका लगायौँ, एकदम रमाइलो भयो क्या आमासँग।
खानेकुरा देखाउनु पाइनँ।
यता बाबा, यता बहिनी, यता मम्मी लाग्दो रहेको अवस्था है घरमा म एक्लै।
मलाई एक्लै छोड्यो भने
अँ मलाई एक्लै छोडेर गएछ होइन, के छ नक्कली भयो।
यो बस्दा हुन्छ नि, फरक खाइज भनेछ।
अँ
गाइस, मेरो नयाँ प्यान्ट, नयाँ भेस्ट।
ऊ आउँछ होला नि त भाइ।
अँ अभिषेक आउँछ।
ल भाइ गएको ल, आज खानेकुरा पनि देखाउनु पाइनँ।
के को र त्यो के मम्मी र मम्मी बाबा बहिनी भन्ने गइसक्नु भएको छ, घरमा म एक्लै छु है। र खानेकुरा चाहिँ खासै देखाउनु पाएको छैन, छ नि यहाँ नि भित्र छ न चाहिँ पनिर चाहिँ गाइस फ्रिजमा छ। यो चाहिँ हो गाइस मटरको अचार भनौँ चटनी भनौँ, मेरो वान अफ my favourite, एकदम मिठो लाग्छ है। यहाँ छ कर्ची मर्ची हो कुखुराको। Then के छ यहाँ, then यो कुखुराकै मासु हो। र खसीको मासु भने चाहिँ फ्रिजमै छ, खसीको कर्ची मर्ची फ्रिजमै छ, त्यो चाहिँ म खाँदिनँ नि त खसीकोहरू चाहिँ। दसैँ होस् तिहार होस् आफ्नो गाई बस्तुलाई भुल्न भएन है। र फिलहाल पनि समय भइसकेको छ गाईलाई खोलिदिने, अब भने खोलिदिउँ। पुरानो भेस्ट लाग्दा क्या टाइट रहेछ कि।